नमस्ते 여러분 안녕하세요। हजुरलाई कोरियन ताजा ताजा अपडेटमा स्वागत छ। मैले चाहिँ हाम्रो यो राजधानी काठमाडौँदेखि चाहिँ हाम्रो यो 2 रात 3 दिन ट्रेनिङको लागि हजुरलाई केही जानकारी दिन चाहे। यो ट्रेनिङमा चाहिँ भोग्नु परेको पीडा र अहिले हजुरहरूले चाहिँ उहाँबाट के के सामानहरू अघि ल्याउनु पर्छ भन्ने कुराहरूको लागि जानकारी दिन गइरहेको छु। ल राम्रोसँग बस्नु, यस्तै हो अब 4 वर्षमा। ल ल सबलाई बाई बाई, ल सबैलाई बाई बाई। ठुल्बा सो फाइनल्ली भर्खर एयरपोर्ट पुग्यो। लास्ट गर्मी छ, अब हेरौँ एकछिनमै हुन्छ होला, प्लेन आउँछ होला। ल केटिएम आइयो नेपालगञ्जमा, ठिकै 45 मिनटमा प्लेन भयो यहाँ हाम्रो। अब लगेज राखिदिनु भन्नु कि।
के छ, ठिक छ तपाईँ?
ल ल दाजु है, ल ल कसैलाई के भन्नु छ? ल लारू है, ल अब हिरो बन्नुपर्छ होइन ल है, ल है, ल ल है, ल यस्तै छ, अब नेपाल छोड्नै पर्छ है।
3 लाख। ल राम्रोसँग ल शुभयात्रा, राम्रो जाऊ, आफ्नो ख्याल गर्नु है। बाई बाई, ल।
गाउँमा ल ल ल ल ल ल सर।
ल ल ल, अब जे होस्, अब नेपाल छोड्दैछस् के अरे हाम्रो प्यारो नेपाल, बाध्यता हो सबै नेपालीलाई नेपाल छोड्ने। अब बाहिर गएर कोरिया गएर एकदम राम्रोसँग काम गर्नु। नेपालमा अब हामी सबै छँदैछौँ, एकदम नेपाल घुम्ने, पछि आएर फेरि बुढेसकालमा 40 कटेपछि मजाले रमाउनुपर्छ नेपालमा आएर।
ल ल आरुष सर, अब के गर्ने है, जति अध्ययन गरे नेपालमा पुग्दो रहेनछ।
ल यही हो है, नेपाल भने यस्तै हो, यत्रो मान्छेहरू एकदम देश गइरहेछ, एकदम बाध्यता हो एकदम।
अब के गर्ने, नेपाल छोड्नु पर्ने बाध्यता रहेछ। अब
अब पछि 40 कटेपछि नेपालमा सबै मिलेर रमाउनु पर्छ।
ल ल
ल ल ल ल ल, have a safe journey.
ल यार, सबैलाई मिस you भन्न चाहन्छु। अब नेपाल छोडियो, अब यस्तै हो, रहर होइन, बाध्यता हो एउटा। सबलाई मलाई यहाँसम्म पुर्याउने मेरो टिचर अनि एजुकेसन डायमन्ड सरलाई धेरै सम्झिन चाहन्छु। त्यसपछि प्लस मेरो तोरण भण्डारी एन्जल कोरियन भाषा लगायत नयाँ बाटो गिल कोरियन म्याम र A to Z centre Korean centre Pokhara Kanchan सरलाई सम्झिन चाहन्छु। ल सर, तपाईँ हजुरले यहाँसम्म पढाइदिनु भयो। ल मेरो गुरुलाई सम्झिन चाहन्छु। त्यसै गरी मेरो स्टुडेन्ट लगायत मेरो सब साथीभाइ र मेरो फ्यामिलीलाई सम्झिन चाहन्छु। सबैलाई मिस you all. ल ल है, कोरियन एयरलाइन्सको ल आज म खाइहाल्छु। ल कोरियन एयरलाइन्सको यो हाम्रो चाहिँ सबै रातो क्याप हजुरलाई थाहै होला। ल मेहनत साथ पढ्नुहोस्, यस्तो क्याप लाउने दिन आउँछ एक दिन अवश्य। मेहनत गर्नुपर्छ, सङ्घर्षको फल मिठो हुन्छ। ल म चाहिँ अघि ध्यान दिनुपर्ने भएन राजा। ल हाम्रो कोरियन छिङ्गोहरू ल रातो क्याप लाउने कोरियन छिनको सब। अब हाम्रो चाहिँ एकछिनमै डकुमेन्ट चेक हुँदैछ, एकछिनमै फ्लाइट हुन्छ। एकदम हातमा सामान छ क्या, त्यही भएर भिडियो बनाउन पनि अलिक गाह्रो गाह्रो भइरहेछ। ल ठिक छ, हाम्रो 7:40 को फ्लाइट छ आजको। सब रातो क्याप लाउने गरी हाम्रो। Bye bye Nepal. छिङ्गु छङमाल मासिस ए छिङ्गोहरू पढ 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 ब्यागहरू निकाल्नु पऱ्यो। ल साथीहरू राम्रोसँग मेहनतसँग पढ्नुहोस्, यसरी रातो क्याप लाएर ट्याक्क। What a moment यार। ल हेरौँ है त, सुरुमा यस्तो भ्यू देखेको छ। वाउ। हामी यतिखेर कोरियाको एयरपोर्टमा आइपुगेको छौँ। नेपालबाट चाहिँ हामी लगभग 7 बजेको फ्लाइट थियो, 7 नबजे थोरै अगाडि हिँडेको। अहिले चाहिँ हामी बिहानको मर्निङ टाइम 4 बजे ल्यान्ड भएको छौँ यहाँ कोरियाको एयरपोर्टमा। हेर्नुहोस् भिडियो फुल, म यहाँ कोरियाको हजुरहरूलाई यो नाइट भ्यूहरू देखाइरहेको छु। ओहो सके चेक भएर लगेजमा पुरा सेनिटाइजर हानेर, जुत्तामा सेनिटाइजर हानेर ट्याक्क लगाएर निक्लियो। अब हामी लाइनमा छौँ, अब एकैछिनमा हामी ट्रेनिङमा जानेछौँ। सब छिङ्गो रहेछ। बस आइसकेको छ हामीलाई लिनको लागि। हाम्रो चाहिँ 7 नम्बर हो टिम। ल हामी चाहिँ अब बसमा चढिसक्यौँ। अब चाहिँ हामी सामान हालेर छिन्कोहरू चढ्दैछन्। अब एकछिनमै हामी निक्लिने हो। चेकिङ गरेर 3 घन्टा गयो। अहिले चाहिँ हाम्रो यहाँ कति बज्यो I don't know, थाहा भएन कति बजी
नेपालमा आउँछ नि त।
6 बज्यो है, 6 बजी कि 7 बजिसक्यो होला लगभग। हाम्रो यहाँ 7 बज्यो। अब नेपालको कति बज्यो चाहिँ 3 घन्टा 15 मिनट कति डिस्टेन्स हो के अरे। अब हाम्रो प्लेन ल्यान्ड हुँदैछ। एकदम है राम्रोसँग पढौँ। यस्तो रातो टोपी लाउने दिन एक दिन आउँछ। एलसिमी खुम्गयो। ल हेरौँ कोरियाको भ्यूहरू देखाइरहेको छु। ल छिङ्को बन्दैछ है यो काम हामीले गर्ने हो, बाँकी राखेर चाहिँ अलिअलि। गाडीको स्पिड उस्तै हो है, नेपालको र यहाँको गाडीको स्पिड एउटै हुँदो रहेछ, धेरै हान्दो रहेनछन्। एकदम रोड राम्रो भए पनि यहाँको चाहिँ कानुन एकदम टाइट छ, त्यसैले ओभर स्पिड चाहिँ एकदम क्यामेरा जता नि हुन्छ, त्यही भएर चाहिँ ठ्याक्कै लेभल अनुसारको मात्रै हान्दो रहेछ। ल हेर्नुहोस्, यता नि समुद्र यता नि समुद्र पुरै। ल हामी चाहिँ बिचैमा यस्तो रहेछ हो भने। ल निक्ल्यो फेरि भाइहरूले चाहिँ पहिले यस्तो कुरामा ध्यान दिनु होला। त्यो डलर सटाउने म चाहिँ अनिवार्य ब्याङ्कको स्ट्याम्प छाप हुनुपर्दो रहेछ। म चाहिँ काठमाडौँ लगभग 10 दिन अगाडि आएको थिएँ, 10 दिन अगाडि आएको थिएँ। अब त्यहीँ फाटफुटमै सटाएर पनि हुन्छ होला भनेर मैले चाहिँ त्यहीँ बस पार्कमै सटाउने भनेर चाहिँ म त एकदम वेट गरेको। पछि स्ट्याम्प छापै हान्नु पर्दो रहेछ क्या। स्ट्याम्प छाप हान्दाखेरि चाहिँ त्यही भएर लास्ट गाह्रो भयो। अनि भोलि फ्लाइट चाहिँ आज स्ट्याम्प छाप हान्नु छ, ब्याङ्कमा पैसा कहीँ छैन। भरि 2 घन्टा 3 घन्टा हिँडाइसक्यो, अझै पुग्दैन। ट्रेनिङ गर्ने ठाउँ कति टाढा हो। साथीहरू सब थाकिसक्यो। म झन् गोर्खे भनेर यहाँ ब्याग आफ्नै यहाँ राखेँ, राख्दा राख्दा यहाँ दुखिसक्यो।
त्यो त थाहा भएन, I don't know. Agriculture area आयो, हाम्रो केटाहरूले यहाँ धान रोपिसकेछन्। ल ल हाम्रो ल ब्रेकमा खाना खाएर आइयो। ब्यागहरू यहाँ छ। लास्ट कडा ट्रेनिङमा आएको छौँ। खाना त के हो यार, बानी पर्नु पर्दो रहेछ पहिल्यै। लास्टै गाह्रो छ, केही खानै सकिँदैन हो भने मैले त खाँदै खाएन। जम्मा गर्न लागेको यो पैसाहरू चाहिँ।
직원들이 가서 여러분 잡아가지고 강제 대피시키면 안 됩니다. अहिले अब तपाईँहरूले इमिग्रेसनको लमा सबभन्दा मेन ध्यान दिनुपर्ने कुरा आयो, 90 दिनभित्रमा तपाईँहरूले विदेशी दर्ता, त्यसलाई भन्छ कोरियन भाषामा।
फेरि खाना खान सुरु भयो है। बेलुकाको ट्रेनिङ चाहिँ दह्रो बनाउँछ। नेपाल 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 भनेको छ, भनेको छ, ट्रेनिङ पेलेको छ यार। के गर्ने यार, महा बिजोग छ, बिजोग भयो यार। बङ्गुर खान सिकिएन, जुनसुकै बेला नि बङ्गुरै बङ्गुर हुँदो रहेछ, गाह्रो भयो यार। अब बाँको खाना है त। त्यो खाना खाने भवन, यो चाहिँ ट्रेनिङ गर्ने भवन, यो सेम हाम्रो नेपालको जस्तै हो है। अहिले चाहिँ खाना खाएर ब्रेक भएर सबै साथीहरू यताउता गइरहेको छन्। यो जङ्गली सेम हाम्रो जस्तै जङ्गल हो यो। ल छिन्को।
हेलो छिन्कोहरू, आन्याङहास्यो। म चाहिँ बलराम गिरी है।
हजुर।
हामी ट्रेनिङ सेन्टरमा आज लास्ट डे हो। हामी चाहिँ 3 दिन भयो घरदेखि छुटेको।
हजुर हजुर हजुर
घरबाट जब एयरपोर्टबाट प्लेन स्टार्ट भयो नि, त्यसपछि त हाम्रो सिमहरू त चल्दैन।
हजुर हजुर
अलिकति समस्या यहाँ के हो रहेछ भने ट्रेनिङ सेन्टरमा बस्दासम्म नेटको समस्या रहेछ क्या अलि।
हजुर।
अब त्यो नेट अब साथीभाइहरू धेरै भएर नचल्या होला, आफ्नो ठाउँको कुरा छ होइन। अलिकति बढी अलिकति फास्ट भन्न त भन्ने सुनेका छौँ, तर यहाँ चाहिँ हाम्रो भवनमा चाहिँ त हामीले त्यो अनुभव गर्न पाएनौँ है।
तर हामीले त सुन्नेमा कोरियाको नेट सबसे फास्ट नेट छ विश्वमा भन्ने थियो। हजुर।
अब 24 घन्टा
त्यही त साथीहरू देखिन्छ त्यहाँ वाइफाईको राउटरमा झुन्डिरहेको हुन्छ, मोबाइल लिएर हुन्छन् है।
झुन्डिरहेको हुन्छ होइन। बढीमा तपाईँको यदि दिनभरिमा चलेछ भने 5 मिनट ग्याप, त्यो पनि 5 मिनटमा रेगुलर होइन, एक एक सेकेन्ड एक एक मिनट गरेर कता कता कति बेला मात्रै कनेक्सन हुँदो रहेछ क्या।
हजुर
अब हामी त 3 दिन भइसक्यो घरदेखि छुट्टेको है। अब फ्यामिलीसँग कुरा गर्न पाएको छैनौँ।
हजुर हजुर।
अब कोही साथीभाइहरूको बाबाआमासँग कुरा गर्ने होला, कोही साथीभाइको श्रीमतीसँग कोहीको कुरा गर्ने होला, कसैको छोराछोरी होला, कसैको गर्लफ्रेन्डै होला, कसैको आफन्तै होलान् होइन।
कसैको गर्लफ्रेन्डै होला। यति टाइमसम्म त गर्लफ्रेन्डलाई फोन नगर्दा त गर्लफ्रेन्डले मलाई जान पाएन 3 दिनमै अर्को हेऱ्यो भन्ने सोच होला है।
भन्छ भन्छ एकजना साथी त रुँदै थियो है, गर्लफ्रेन्डसँग कुरा गर्न पाएन भनेर रुँदै थियो। अब उसको पीडा अब आफ्नो ठाउँमा छ होइन, तर कस्तो हुँदो रहेछ भनेपछि अनुभव चाहिँ यहाँ राम्रैसँग सिकायो साथीहरू है।
ए हजुर हजुर।
सक्नुहुन्छ भने भन्न त अब सिम अलिकति समस्या हुन्छ भन्छ भन्न चाहिँ होइन, समस्या नहुने भन्ने कुरा हुन्न, प्रत्येक पाइलामा समस्या हुन्छ। सक्नुहुन्छ भने नेपालबाटै सिम दिन्छ, यदि त्यो सिम अन हुन्छ भन्ने कसैले ग्यारेन्टी दिन सक्छ होइन, युज हुन गराउन मिल्छ, गर्न मिल्छ भन्छ भने सकेसम्म लिएर आउनुहोस्। केही नभने 1 महिना भए पनि त्यसले सुविधा चाहिँ दिँदो रहेछ भन्ने हामीले यहाँ आएर बुझ्यौँ है। हामीले त्यति बेला बिचमा विश्वास गरेनौँ र सिम ल्याएनौँ। तर अहिले के हुँदो रहेछ भनेपछि हामीले यहाँ कुरा गर्दा 1 महिना चाहिँ फ्री हुन्छ भन्छ। अब 1 महिना भए पनि त फ्यामिलीहरूसँग कुरा गर्न मिल्छ। अब साउसँग गएपछि पनि टाइम लाग्छ होइन। अब त्यहाँ पनि साउले पनि दिनलाई जानको दिन त पक्कै सिम दिँदैन होला। त्यही भएर अलिकति समस्या चाहिँ 2-4 दिन चाहिँ नेटको समस्या हुँदो रहेछ होइन। अब त्यो कुरामा चाहिँ त्यो बेलासम्म त्यो टाइमसम्म चाहिँ अलिकति अब मन आत्तिन्छ होइन। अब त्यो कसैले घरै नछोडेको हुनसक्छ। अब घर छोडेको बेलामा 3 दिनसम्म फ्यामिलीसँग कुरा गर्न पाएन भने सबैलाई पनि पिर मर्का पर्ने कुरा हो होइन, समस्या हुन्छ।
पीडा पर्छ, एकदम पीडा पर्छ।
त्यो चाहिँ एडजस्ट गर्नुपर्छ साथीहरू, उपाय चाहिँ छैन है फेरि। अब सके त्यसको उपाय भनेकै घरदेखि सिम यदि नेपालबाटै कसरी कुनै कोरियाको सिम पाउन सक्छ भने विकल्प त्यही हो, होइन भने चाहिँ 2-3 दिनसम्म त अलिक जसलाई पनि अब घर छोडेको मिस त कुनै न कुनै माध्यमको मिस त गर्नै पर्छ, अलिकति गाह्रो हुन्छ, एडजस्ट गर्नुपर्छ है। त्यही हो साथीहरू। अरू साथीहरूको समस्या पनि साथीहरूसँगै होला, त्यो पनि सुनिदिनुहोस्, बुझिदिनुहोस् होइन।
ल ल एकदम यतिसम्म भनिदिनु भयो त्यही त।
नेगेटिभ चाहिँ नलिनुहोस् होइन, नेगेटिभ चाहिँ नलिनुहोस्, हरेक कुराहरूलाई पोजिटिभ पक्षलाई हेरिदिनुहोस्।
हजुर।
नेगेटिभ पनि हुन्छ, नहुने होइन होइन, फाइदा नेगेटिभले दिन्छ या पोजिटिभले दिन्छ त्यो कुरा चाहिँ बढी फोकस गर्नु है छिन्कोहरू। ल खामसामिदा
ए खामसामनिदा। ल छिन्को।
안녕하세요। मेरो नाम चाहिँ सागर पङ्गेनी।
धाइ त चाउचाउ तयार।
हजुर हजुर।
अनि के अरे कोही बिरामी हुनुहुन्छ अथवा कसैले मेडिसिन अथवा भिटामिनको ट्याब्लेट मगाउँदैछ भने पनि त्यति धेरै नडराउनु होला। यहाँ चाहिँ जस्तो टाइटली मेडिसिनलाई अथवा भिटामिनलाई चाहिँ त्यति टाइटली छैन। इनकेस तपाईँको मेडिसिनमा ड्रग देखिने खालको छ भने चाहिँ त्यो चाहिँ नल्याउनु होइन। त्यसलाई चाहिँ पछि इनकेस चेक गर्दा भेट्यो भने चाहिँ तपाईँलाई समस्या हुनसक्छ।
तर नर्मली रूपमा रुगाखोकीको अथवा भिटामिनको कुनै बट्टाहरू छ भने चाहिँ त्यो चाहिँ सजिलो रूपमा ल्याउन सकिन्छ। मलाई पनि साथीले भन्दै थियो, साथीलाई चाहिँ यहाँ त्यही किसिमको डोज पुगेन भनेर चाहिँ मलाई चाहिँ ल्याउन पठाएको थियो घरबाट, म लिएर आएको पनि हो। पछि चाहिँ अब सबैजनाले डराउने दिए मलाई चाहिँ, फर्स्ट टाइम जाँदैछ, फेरि त्यहाँ गएर चेकिङ पर्ने हो कि फेरि तेरो नाममा पनि पर्न सक्छ, त्यसरी चाहिँ नलैजा भनेर चाहिँ धेरैजनाले भन्नुभयो। त्यसै कारण मलाई चाहिँ धेरै डर लागेर चाहिँ ल्याउन सकिनँ।
बिल छ भने।
हजुरले चाहिँ अब इनकेस किनेको बिल छ होइन, डक्टरले लेखेको अथवा किनेको डक्टरले नदिए पनि मेडिकलमा भए पनि इनकेस तपाईँले चाहिँ आफ्नो नाममा चाहिँ किनेको बिलसहित चाहिँ आफूले चाहिँ ब्यागमा हालेर ल्याउन सक्नुहुन्छ। किनकि चाहिँ पछि इनकेस चेकिङ परिहाल्छ भने चाहिँ मैले चाहिँ ड्रगलाई होइन जेनरललाई चाहिँ मैले चाहिँ आफू बिरामी छु र मलाई चाहिँ पछि लिइरहनु पर्छ भन्ने हिसाबले चाहिँ त्यसरी ल्याउन चाहिँ सकिन्छ है। तर त्यस्तै धेरै चाहिँ डराउनु चाहिँ पर्दैन। 감사합니다।
ल 감사합니다। ल दाजु जाओस्।
안녕하세요 친구들।
ने।
तपाईँहरूले 친구들 अब आउँदै हुनुहुन्छ भने खानेकुराहरूमा चाहिँ अलिकति फोकस गरेर ल्याउनु होला। हामी जस्तो गरी अलि हामीलाई चाहिँ अलि अब त्यस्तो थाहा थिएन, अलि धाउ धाउ भयो, खानेकुराहरू त्यति ल्याएन। खानेपानी पनि सकेसम्म 2 बोतल 3 बोतल जति बोक्नु होला, त्यो पनि तपाईँलाई राम्रो हुन्छ। अनि खानेकुरा चाहिँ तपाईँको यहाँ आएर एडजस्ट गर्न अलिक गाह्रो हुन्छ। यहाँको खानाहरू पहिला सुरुमा एकदम गनाउँछ, सुरुमा अलिकति खान पनि सकिँदैन, त्यसलाई पचाउन पनि अलिक गाह्रै होला।
एकदम गनाउँछ है दाजु, के छ?
त्यही भएर खानेकुराहरू पनि यसो ल्याउनु होला। अनि मोबाइलको चार्जर पनि उहाँ नेपालको मिल्दैन, त्यो पनि यसो हेरेर ल्याउनु होला मोबाइलको चार्जरहरू। खानेकुराहरू पनि अलि बोकेर टन्नै ल्याउनु होला। 감사합니다।
네, 감사합니다। दाजु
안녕하세요 친구들।
안녕하세요।
अब भनिसक्ने कुराहरू साथीहरूले सबै भनिसक्नु भयो, सुनिसक्नु होला तपाईँहरूले। अब म चाहिँ अब चुरोट खाने मान्छे परेर होला होइन, अब त्यस्तो अब चुरोट खान मन लाग्छ भने ल्याउँदा हुन्छ। यहाँ नेपाल चुरोट पाउँदैन, यहाँको चुरोट पनि मिठो पनि हुँदैन उताको खाएको बानी परेर। त्यही भएर के अरे उतैको चुरोट खान चाहनुहुन्छ भने चाहिँ लिएर आइदिनु, उतैदेखि खान सजिलो हुन्छ हजुरहरूलाई।
감사합니다। के छ, केही छ?
तलै समस्या त सबै साथीहरूले भनिसक्नुभयो।
हजुर।
सबैभन्दा कुरो यहाँ आएपछि अब आउँदा आउँदै प्लेनबाट गाडीमा चढाउँछ, गाडीमा चढाएर सिधै ट्रेनिङ सेन्टर कोच्छ।
हजुर हजुर। हजुर।
अनि अब घरकासित कुरा गर्नलाई छैन नेट, नेट छ, नेट चल्दैन।
नेट छैन, चल्दैन।
कोरियाको फास्ट नेट भन्छन्, यहाँ आएपछि भोगियो कस्तो रहेछ। हुन त अब धेरै साथी छौँ, त्यसैले पनि होला नचलेको।
त्यो पनि होला, वाइफाई सकेसम्म सोलो पनि बनाइदियो होला कि यिनीहरूले चलाउँछ भनेर।
अनि फेरि अब दिउँसभरि क्लासमा बस्नुपर्छ, 3-3 घन्टा लामो कोरियन टिचरको लेक्चर सुन्नुपर्छ।
हजुर हजुर।
अनि त्यसैमाथि भयो अब घरकासित कुरा गर्न पाइँदैन, यहाँको खाना मिठो रुच्दैन। त्यसैले चाहिँ सामानभन्दा धेरै कपडाभन्दा चाहिँ खाना नै धेरै ल्याउनु है त। चाउचाउ बिस्कुट भयो, अनि चिउराहरू भयो, दालमोटहरू भयो, आफूलाई रुच्ने घरैबाट लिएर आउनुहोस्। त्यही हो, नेपालबाट आउँदा यिनी सामान चाहिँ नबिर्सिकन नछुटिकन यिनी ल्याउनै पर्ने सामान हो। ल 감사합니다।
네, 감사합니다। देखि लिएर सबैको फ्यामिलीहरूले अहिलेसम्म किन फोन गर्दैन, कहाँ गयो, कस्तो गयो भनेर हजुर सबैकोलाई फ्यामिलीलाई चिन्ता हुन्छ, मेरो लगायत सबैकोलाई। हामीसँग छ, नभएको होइन, पैसा पनि छ, चार्जर पनि छ। चार्जर छैन भन्ने हो भने यी नेपालबाट यो आइफोनको चार्जर लिएर आएको, यो चार्जरले काम गरेन। त्यति मात्रै नभएर यो चार्जर किनेको, यो चार्जरले अहिले चार्ज गरेर मोबाइल अफ स्विच अफ थियो, अहिले अन गरियो। अब पैसा पनि छ, अब नेट चलाउनको लागि पैसा यति धेरै छ, कोरियन पैसै हो यो, कोरियन पैसा छ आफूसँग, तर नेट चलाउनको लागि सुविधा छैन, किनकि यो पैसाले हामीले नेट किन्छौँ भनेर छैन। त्यही भएर फ्यामिलीलाई सबलाई एकदम मिस गरिरहेको छु। त्यही भएर साथीहरूले अब आउने साथीहरूले चाहिँ अघि त्यो होसियार भएर एकदम आफूले चाहिँ एकदम यो कुरालाई चाहिँ जानकारी गर्नुहोला। जो हाम्रो भैँसेपाटीमा जसको हजुरहरूको इन्सुरेन्स बिमा गरिदिनुहुन्छ उहाँहरूले नै हजुरहरूलाई सिम उपलब्ध जसले बनाउनुहुन्छ उहाँकोबाट नै हजुरले बिमा गर्नुहोला। हाम्रो चाहिँ थाहा भएन, अरू छिन्गोहरूले चाहिँ ल्याएर एकदम चलाइराख्नु भएको छ, एक महिना अनलिमिटेड फ्री हुँदो रहेछ, त्यो चलाइराख्नु भएको छ। त्यही भएर हजुरहरूले चाहिँ यस्ता कुरामा ध्यान दिनुहोला। अनि खानेकुराहरूमा यी जस्तै हामीले बिस्कुटहरू यो खाएर यहाँ आफ्नो पेटलाई जे होस् जे भए पनि गराएको छौँ। यो कोरियन खाना यस्तो गन्न आउँछ कि कुरै छोडिदिनुहोस्। मैले झन् पहिल्यैबाट नखाने, त्यहाँ ट्रेनिङमा नि खाएन, त्यतिखेर खाना त बानी पर्नुपर्छ, तर जस्ट पहिला पहिला चाहिँ तपाईँहरूले चाहिँ चाउचाउहरू यिनीहरूलाई कपडामा भन्दा धेरै फोकस गर्नु होला। यहाँ मेरो लगेज छ, मैले कपडा मात्रै धेरै सपिङ गरेँ, लगेज तिनवटा लगेज यहाँ यो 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 गरेर तिनवटै मेरो हो, मैले यो भरेँ, तर मैले कपडालाई बढी फोकस गरेँ, तर खानेकुरा त्यति ल्याइएन। त्यही भएर यो चाउचाउहरू हामीले चाहिँ दालमेटहरू यो बिस्कुटहरू खाएर चाहिँ अहिले एकदम चलाइरहेको छौँ। त्यही भएर हजुरहरूले चाहिँ यस्तो कुरामा ध्यान दिनु होला। मैले चाहिँ
मेरो फ्यामिलीहरूलाई सबैलाई अति मिस गर्न चाहेँ मैले। मलाई बोल्न मन छ, बोल्न मन नभएको होइन, तर मिस गर्दा गर्दै पनि आफूसँग नेट छैन। कतिचोटि यहाँ हाम्रो म्यानमारसँग प्लिज प्लिज भनेर यो पैसा दिन्छु लाउनुहोस् एकैछिन, मलाई 5 मिनट भयो भने चलाउन दिनुहोस् यो नेट भनेर हामीले कतिचोटि यो दिएँ। कोही कोही साथीहरू राम्रो हुन्छन्, अब यस्तै हो, एक दुई मिनट चलाउन दियो, अरूलाई चाहिँ पैसा दिँदा नि मानेनन् आज। त्यही भएर हजुरहरूले चाहिँ यस्तो कुरामा ध्यान दिनु होला।
रोडबाट आउनु ठाउँ पाइँदै छैन होइन। यता पश्चिमतिर चाइना पर्छ, पूर्वतिर जापान पर्छ होइन, वरिपरि सबै समुद्रले घेरिएको छ, सानो छ। अनि यस्तो देशमा क्षेत्रफलको हिसाबले साउथ कोरिया मात्रै हेर्ने हो भने नेपालको क्षेत्रफलभन्दा सानो हो, तर जनसङ्ख्या चाहिँ बढी छ होइन, 5 करोड जति छ यहाँ, 5 करोडभन्दा बढी छ। अनि सौ ठाउँहरू यहाँनिर हाम्रो नेपाल जस्तो तराई फाँट नभएर धेरै जस्तो सबै अलिकति डाँडा भएको सानसानो पहाडी भाग, पहाडी इलाका धेरै भएको ठाउँ भएको हुनाले।
ताल नपठाऊ छिङ्गोरू। ल आज हाम्रो लास्ट दिन, वास्तविक कहानी हुँदैछ गानाबाट।
कोसी पारी छोडिआएको धेरै भो, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशमा मन छ नेपालमा, साह्रै गाह्रो छ परदेशी जिन्दगी।
एकदमै खुसी लागेको छ। अब यो हामीले कोरियाको बसाइ, कोरियाको यहाँको पीडाहरू सुख मात्रै नसुनाएर दुःख पनि सुनाउने गर्नु है। भिडियो मार्फत सबैलाई हामीले जानकारी दिनपर्छ, ज्ञान दिनपर्छ होइन। किनभने यो एउटा भनेको यो जिन्दगीसँग धेरै ठुलो सङ्घर्ष हो, धेरै ठुलो सङ्घर्ष के मान्छेले जति सजिलो जति सस्तो रूपमा लिएको छ त्यति छैन। एकदमै ठुलो सङ्घर्षको रूपमा, चुनौतीको रूपमा चाहिँ लिनुपर्छ यसलाई। यसबाट हामीले पाठ सिक्ने हो, एकदमै जिन्दगीकै पाठ सिकाउँछ यसले। नेपाल बसेर यस्तो केही अनुभव हुँदैन। मैले अहिले ट्रेनिङ गरेँ, ट्रेनिङ गर्दासम्म मलाई यति कुराको अनुभव भइसकेको छ, मैले ज्ञान गर्न सक्दिनँ अहिले।
भाइको भिडियोमा दिनुहुन्छ सबै जानकारीहरू।
यो चाहिँ एकदमै सबैलाई यो कुराको चेतना होस् है। कोरियामा आउनुको लागि मान्छेलाई एकदम मेन्टली प्रिपेरेसन चाहिन्छ। फिजिकली र मेन्टली स्ट्रङ छ भने अरू केही पनि चाहिँदैन। यति कुरो चाहिँ अहिले मात्र भन्न चाहन्छु म।